सिमेन्ट, ढुङ्गा, माटो जम्मै यहीँ थुप्रेर नाली ब्लक भएको छ। अनि त्यही माटो ढुङ्गा गिटी यहाँबाट बगाएर लगेर झोडा बन्द भएको, यहाँदेखि अब ब्लक हुँदै गएको छ नाली। यहाँ हेर्नुहोस्, यो एकदम मुनिबाट खोतालिनु पर्दैन, नाली पुरियो। अब पुरिसकेपछि पानी माथिबाट बग्यो अनि जम्मै त्यो एरिया के भयो, लुज भयो, कमुलो भयो, जसले गर्दा कलभर्टको वरिपरिको अन्य भागहरू खोतलिन थालिसकेपछि भत्कियो। दर्शकवृन्द, स्टेट हाइवेको जिम्मेवारी लिएर बस्ने विभाग PWD कतिको जागरुक छ त भनेर यहाँहरूलाई बताउनु पर्दा हामीले कालेबुङ सहर नजिक स्टेट हाइवे दुलो परेको समाचार पोस्ट गरेको आधी घन्टा करिब भइसक्यो। बिहान 6 बजीको घटना हो। कालेबुङको ट्राफिक पुलिसले पनि यसै ठाउँबाट PWD विभागलाई ध्यान आकर्षण गराइसकेको हो, जानकारी दिइसकेको हो। त्यो घन्टौँ भइसक्यो, तरै पनि अहिले यहाँ म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, अहिले पनि PWD विभागबाट अहिले 10 10:30 भइसकेको समय छ, PWD विभागबाट कोही पनि अधिकारीहरू यहाँ आएका छैनन् यसको निरीक्षण गर्न, जायजा गर्न। अब के गर्नुपर्ने हो यो बाटोको लागि, किनभने ठुलो चिन्ताको विषय यो। अब छेउमा 15 अगस्त आउँदैछ, जो धुमधामसित मनाइन्छ। यही बाटो भएर मार्च पास हिँड्छन् नानीहरू, यही बाटो भएर जुन ब्यान्ड डिस्प्ले हुँदै नानीहरू आउँछन् रकबेल एकाडेमीबाट अनि अन्य फिलोमिनाबाट, यही बाटो हुँदै नानीहरू ब्यान्ड डिस्प्ले गर्न मेला ग्राउन्डसम्म आउँछन् अनि मार्च पास हुन्छ, मानिसहरूको घुइँचो हुन्छ, यहीँदेखि नै मानिसहरूको घुइँचो हुन्छ। अब यो जङ्गवीर सापकोटा नजिक जुन यो नयाँ बनिँदै गरेको मल्टी कम्प्लेक्स बिल्डिङ, यो नोबेल्टी सिटी मल, यो नोबेल्टी मल जुन निर्माण हुँदैछ, यसकै नजिक यहाँ दुलो परेको छ, तर विभाग अहिलेसम्म छैन। दर्शकवृन्द, यस बिचमा अब यो कसरी दुलो पर्यो त भनेर सबैको मनमा जिज्ञासा होला। आउनुहोस्, हामीले यो खोतल्दै गयौँ, हामी पनि छक्कै पऱ्यौँ, अचम्भित बन्यौँ यो दुलो पर्नुको पछिको कारण के छ भनेर। आउनुहोस्, तपाईँहरूलाई यो रिपोर्ट राखिरहेका छौँ। दर्शकवृन्द, यो जुन कलभर्ट भत्कियो, जुन कलभर्ट दुलो पर्यो, अब यसको किन पर्यो त दुलो भनेर हामीले खोजी तलासी गर्दै आउँदा यो कलभर्टमा त पानी नै बग्दैन थिएछ, किनभने जम्मै नालाको पानीहरू यो कलभर्ट भएर बग्नुपर्ने हुन्छ। तर त्यसको ठिक माथिपट्टि यहाँ म तपाईँलाई यहाँ देखाइरहेको छु, जुन यो ठाउँ छ जम्मै अहिले ब्लक भएको छ, यो जम्मै नाला यो ब्लक भएको छ। अनि यहाँ नाला बन्द हुँदा यो घरमा पानी पस्छ।
यहाँभित्र सबै।
हजुर दिदी, तपाईँको नाम के हो?
मेरो देविका।
हजुर देविका। यो कहिलेदेखि यस्तो भएको, के हुन्छ बर्खा लागिसकेपछि?
पहिला त कस्तो सफा हुन्थ्यो नि, पानी पर्दाखेरि त खोल चाहिँ यति सफा हुन्थ्यो, यहाँ सिँढी सिँढी पनि छ। अन्त अहिले चाहिँ ऊ पुरा पानी त्यो बलुवाहरू जाम भएर मेरो घरभित्र पस्छ हो। अन्त पानी चाहिँ आमामा कतिपल्ट पसिसक्यो सफा गर्दा गर्दा। अस्ति पनि कोल्ड ड्रिङ्क्सको बोतलहरू कहाँ कहाँबाट बगेर आउँछ, सबै मान्छे लाएर सफा गरेको।
यो भन्नुभएको थियो तपाईँहरूले नगरपालिकामा यस्तो समस्या छ यहाँ भनेर?
अब यहाँ त भनेको थिएन, हामीले हलमा चाहिँ एप्लिकेसन लेखेर भनेको थियौँ, यसरी बलुवाहरू जाम भइरहेछ सफा गरिदिनु। ऊ माथि माथि सफा गऱ्यो, ऊ यहीँ जम्मा गर्छ, पानी पऱ्यो भने फेरि त्यही बगेर आउँछ नि यता ओह्रालो।
यो कहिलेदेखि यस्तो भएको?
अन्त निकै भयो नि हौ, भयो निकै। अब यो
यो मल जब बन्ने तबदेखि सुरु भएको हो?
सुरु भएको।
त्यो मल बनेर चाहिँ यहाँ गिटी बलुवाहरू हुन्छ नि, त्यो सबै यहाँ थुप्रेको थियो हो। अन्त यहाँ हामी पैसा लगाएर सबै गर्नु लगाए। बिहानको कति 3 बजी है, 12 बजी रातिहरूतिर उठेर सफा गर्नुपर्छ।
अच्छा।
अनि सफा गरेर कति त बिमार पनि भयो हामी हो, बेसी पानी झरीमा डुबेर। अन्त सफा गरेर त्यहाँदेखि फेरि पानी अलिअलि पानी पऱ्यो कि त पसिहाल्नुपर्छ।
अच्छा दिदी, यो अब तपाईँहरू त पहिल्यैदेखि यहीँ हुनुहुन्छ नि त होइन, यो लगभग कहिलेको होला यो कलभर्ट, कहिलेको होला?
उताको पनि बगेर आउँछ। हजुर। अब कलपर त उहिलेदेखिको नि हामी यहाँ केटाकेटी नै थियौँ हामी त।
फुपूहरू यहीँ जन्मिनु भएर पनि
यो ब्रिटिसकालीनमै बनाएको होला कि के हो?
होला त्यो त अब मलाई याद छैन।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले त म 60 64।
थिएन अरे पहिला रोड यता, यहाँ फुपूहरू यहाँ बस्नु हुँदा चाहिँ रोडै थिएन अरे नि त।
यता रोड त थियो कि यता घरहरू थिएन बेसी हो। यहाँ पासाङ भाइको घर थियो, दोकान सानो, हाम्रो यहाँ सानो थियो, माटोको घर थियो नि। अन्त पुरानो हो नि।
धेरै पुरानो हो यो।
अन्त ऊ यहाँ यो घरमा जानुभयो भने त्यहाँको पनि पुरानो उनीहरू चौकीदारहरू।
हुन्छ।
दर्शकवृन्द, हामी ठिक ठाउँमा आइपुग्यौँ। जसरी उहाँहरूले भन्नुहुँदै थियो, यो जुन मल बनिन थालिसकेपछि ब्लक भयो, सैपरि त्यस्तै हामीले भेट्यौँ। यो जुन माथि तामाङ गुम्बाबाट आएको जुन यो झोडा नाली छ, यो मल यहाँ बनिँदैछ, यो मल बनिँदैछ, ठुलो मल। तर त्यसले निम्ताएको समस्या यही हो। अब यहाँ हेर्नुहोस्, इँटा, सिमेन्ट, ढुङ्गा, माटो जम्मै यहीँ थुप्रेर नाली ब्लक भएको छ। अनि त्यही माटो, ढुङ्गा, गिटी यहाँबाट बगाएर लगेर झोडा बन्द भएको, यहाँदेखि अब ब्लक हुँदै गएको छ नाली। यहाँ हेर्नुहोस्, यो एकदम मुनिबाट खोतालिनु पर्दैन, नाली पुरियो। अब पुरिसकेपछि पानी माथिबाट बग्यो अनि जम्मै त्यो एरिया के भयो, लुज भयो, कमुलो भयो, जसले गर्दा कलभर्टको वरिपरिको अन्य भागहरू खोतलिन थालिसकेपछि भत्कियो पुरानो कलभर्ट। अब यत्रो मल निर्माण हुँदैछ, यत्रो मल निर्माण हुँदैछ यहाँ, तर यति सचेतना भन्ने छैन। नाली पुरिएको छ, हेर्नुहोस्। यहाँदेखि हामी यो ठिक हामी मलको पछाडि छौँ। यो जुन सपिङ मल बनिँदैछ कालेबुङवासीको निम्ति, सपिङ मलमा आएर तपाईँहरू सामान किन्नुहुन्छ, तर यहाँ हेर्नुहोस् मलको पछाडिको यो ड्रेनेज सिस्टम कसरी गरी राखेको रहेछ भनेर यहाँ उदाङ्गो भएको छ आज। हेर्नुहोस्, जुन कलभर्ट भत्कियो, एकदमै ठुलो समस्या हो त्यो अब कालेबुङको लागि, किनभने ठुलो गाडीहरू त्यो जब मर्मत काम सुरु हुन्छ ठुलो गाडीहरू कुद्दैनन्, किनभने बाटो सानो हुन्छ। अब यो सपिङ मल जुन नोभेल्टी सपिङ कम्प्लेक्स मल जुन बनिँदैछ त्यसको पछाडि यो छ स्थिति। झोडा यसरी पुरिएको छ, यो जम्मै माटो, म यहाँ माटोमै थाक्छु, यो थाक, यो सिमेन्ट माटोमै म यहाँ यसरी उभिएको छु। जम्मै यहीँबाट निस्केको कुराहरू सबै यसरी फाले अनि यी इँटाहरू जम्मै यो यसरी थुप्रेर यहाँदेखि नाली ब्लक भएको, यहाँदेखि नाली ब्लक हुँदै हुँदै गएर जम्मै झोडामा थुप्रिन थालिसकेपछि पानी बग्न नसकेको कारण यो स्थिति हो। मानिसहरूले बताइरहेका छन् अनि सहीपरि त्यस्तै हामीले यहाँ भेट्यौँ। अब यो यही नाली छैन, भरिएको छ नाली। हेर्नुहोस् है, हामी हिँड्दैछौँ, नाली भरिएको छ, हिलो माटो यो जम्मै बलुवा गिटी आएर घरका वरिपरि यहाँ सफा गरिएको छ। अब यहाँदेखि झन् यी सबै थुप्रो परेर यी बन्द भएको छ। अनि जम्मै पानीहरू यो गाउँ यो घरमा पस्दा यो स्थिति हुन्छ। स्क्रिनमा फोटो हेर्दै भिडियो हेर्नु हुँदैछ। बर्खामा यहाँ पानी थुनेपछि स्थिति यस्तो हुन्छ। हेर्नुहोस्, यो एकदम गहिरो नाली हो, तर गिटी बलुवा माटो यसरी बगेर आएर यहाँ थुप्रिसकेपछि यो स्थिति भयो। यो जम्मै यो क्षेत्रलाई अब असुरक्षित हुने गर्छ यो मल निर्माणले गर्दा।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।